नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पक्राउ परेका छन्। जनमत पार्टीसँग बुधबार हुने भनिएको एकता अघि उनलाई पक्राउ गरिएको हो। पार्टी एकता कार्यक्रममा सहभागी हुन काठमाडौँ स्थित प्रज्ञा भवन पुगेका चौधरीलाई पक्राउ गरिएको हो। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले चौधरी पक्राउ परेको कुरा आफूले पनि सुनेको बताउँदै यसबारे विस्तृत बुझ्ने प्रयास भइरहेको बताएकी छन्। यसैबीच आज हुने भनिएको जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको एकता घोषणा कार्यक्रम स्थगित भएको छ। सरकार र शिक्षक महासंघबीच आज निर्णायक वार्ता हुने भएको छ। सोमबार र मंगलबार राति अबेरसम्म बसेको बैठक सकारात्मक भएपछि आज बस्ने वार्ता निर्णायक हुने बताइएको छ। यसअघि शिक्षक महासंघको आज बिहान बसेको बैठकले वार्तामा जाने र सरकार जसरी प्रस्तुत हुन्छ महासंघ पनि त्यसै गरी प्रस्तुत हुने निर्णय गरेको छ। यसअघि मंगलबार राति भएको वार्तामा महासंघले 9 बुँदे प्रस्ताव पेश गरेको छ। सो प्रस्तावमाथि आज छलफल हुने बताइएको छ। मन्त्री परिषदबाट 9 बुँदे पास भएमा आन्दोलनको मोडालिटी फेर्ने महासंघका नेताले बताउँदै आएका छन्। मंगलबार राति बैठकपछि शिक्षा मन्त्री रघुजी पन्तले वार्ता सकारात्मक भएको र आज टुङ्गोमा पुग्ने बताएका थिए। शिक्षक महासंघको 9 बुँदे प्रस्तावमा विद्यालय कर्मचारी, ECD का शिक्षकको तलब, सामाजिक सुरक्षा कोष, दुर्गम भत्ता, ग्रेड समायोजन, मर्यादा क्रम, अस्पतालमा शिक्षकको उपचारमा छुटको व्यवस्था, निमावि प्रथम र मावि द्वितीयको तलब, प्रधानाध्यापकको विषय, राहत शिक्षक लगायतका विषय समेटिएको छ। ऐनमा समावेश नगरी मन्त्री परिषदबाट हुने निर्णय भएमा र ऐन जारी गर्ने समय तोकेमा आन्दोलनको स्वरूप परिवर्तन गर्ने महासंघले बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय आँखा स्वास्थ्य रणनीतिलाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। इनसाइट लाइभ 2030 अन्तर्राष्ट्रिय सम्मेलनमा ओलीले नयाँ राष्ट्रिय आँखा स्वास्थ्य रणनीतिलाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। उनले नेपालले नयाँ राष्ट्रिय आँखा स्वास्थ्य रणनीति अनुमोदन गरेको उल्लेख गर्दै यस रणनीतिले आँखा स्वास्थ्यलाई प्राथमिक स्वास्थ्य सेवा प्रणाली र आवश्यक सेवाहरूमा एकीकृत गर्न प्राथमिकता दिएको प्रमाणित हुने बताएका छन्। उनले आँखा स्वास्थ्यलाई एक कार्यक्रमका रूपमा नहेरिने र यो सरकारको सार्वजनिक स्वास्थ्य संरचनाको हिस्सा बनेको दावी गरेका छन्, जसमा आँखा स्वास्थ्यलाई विद्यार्थी कल्याणको मुख्य हिस्साको रूपमा समावेश गरिएको प्रधानमन्त्रीको भनाइ छ, जसले दिगो विकास लक्ष्य अनुरूप लैङ्गिक समानता, शिक्षामा पहुँचलाई अघि बढाउने बताएका छन्। आँखा स्वास्थ्य सूचकहरूलाई देशको राष्ट्रिय स्वास्थ्य व्यवस्थापन सूचना प्रणालीमा समावेश गर्न लागेको उनले जानकारी दिएका छन्।
Eye health is no longer seen as a vertical program. It is part of our public health infrastructure. We are committed to translating this into action. We have introduced school-based vision screening and launched a school nurse program that includes eye health as a core component of student well-being, advancing both gender equality and access to education in line with SDGs 4 and 5.
यसैबीच प्रधानमन्त्री ओलीले सरकारले स्वास्थ्य क्षेत्र रणनीतिक योजना सन् 2023 देखि 2030 सम्ममा महत्वाकांक्षी लक्ष्यहरू निर्धारण गरेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाल भारत सीमामा देखिने समस्या समाधानमा पहल गर्ने प्रतिबद्धता जनाएका छन्। तराई मधेस जागरण अभियान अन्तर्गत बुधबार बेलौरी पुगेका दाहालले नगर प्रमुख पोतीलाल चौधरीले बुझाएको ज्ञापन पत्र बुझ्दै समस्या समाधानका लागि पहल गर्ने प्रतिबद्धता जनाएका हुन्। कार्यक्रमका क्रममा कञ्चनपुरको बेलौरी नगरपालिकाका प्रमुख पोतीलाल चौधरीले अध्यक्ष दाहाल समक्ष नगरका समस्या र आवश्यकताहरू समेटिएको ज्ञापन पत्र पेश गरेका थिए। अब सवारी लाइसेन्सको अवधि 10 वर्ष हुने भएको छ। सवारी लाइसेन्सको अवधि 10 वर्ष हुने गरी प्रतिनिधि सभाले केही नेपाल ऐन संशोधन विधेयक पारित गरेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 लाइसेन्सको अवधि 5 वर्ष छ। यसलाई बदलेर केही नेपाल ऐन संशोधन विधेयक मार्फत 10 वर्ष बनाइएको हो। प्रचलित ऐनको दफा 54 मा चालक अनुमति पत्रको वैधता सम्बन्धी व्यवस्था छ। पारित विधेयक अनुसार नवीकरण गर्दा पनि 10 वर्षका लागि नवीकरण हुनेछ। यो विधेयक अघिल्लो सरकारको पालनामा तत्कालीन कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले ल्याएका थिए। काठमाडौँ महानगरपालिकाले आफ्ना मातहतका संस्थागत निजी विद्यालयहरूलाई जेठको पहिलो सातासम्म छात्रवृत्ति वितरण तय गर्न निर्देशन दिएको छ। महानगरको शिक्षा विभागले सूचना जारी गर्दै कक्षा 1 देखि 10 सम्मका जेहेन्दार, विपन्न, असहाय, अपाङ्ग, महिला, दलित, जनजाति, द्वन्द्व पीडित तथा शहीद परिवारका विद्यार्थीलाई लक्षित गरी छात्रवृत्तिको व्यवस्था गर्न विद्यालयहरूलाई निर्देशन दिएको हो। निशुल्क तथा अनिवार्य शिक्षा ऐन 2058 र काठमाडौँ महानगर शिक्षा ऐन 2068 अनुसार संस्थागत विद्यालयहरूले कुल विद्यार्थी संख्याको कम्तीमा 10% विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने प्रावधान छ। महानगरले छात्रवृत्तिका लागि विद्यालय स्तरमै समिति गठन गर्न भनिएको छ। सो समितिमा वडा अध्यक्ष वा तोकिएका प्रतिनिधि, विद्यालयका प्रधानाध्यापक, महानगरको शिक्षा निरीक्षक तथा विद्यालय व्यवस्थापन समितिका एक अभिभावक प्रतिनिधि हुनुपर्नेछ। भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथा युवाले आजदेखि 3 दिने नेपाल भ्रमणमा काठमाडौँ आइपुगेका छन्। 3 दिने बसाइका क्रममा उनले प्रधानमन्त्री केपी शर्मा ओली, सत्ता गठबन्धनका प्रमुख नेताहरू, विपक्षी दलका नेताहरू र मधेसी मोर्चाका नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। नेपालका सबै राजनीतिक दलहरूसँगको सम्बन्ध अझ प्रगाढ बनाउन चौथा युवाले भ्रमणको प्रमुख उद्देश्य रहेको दावी गरेका छन्। आज बिहान काठमाडौँ आइपुगेका उनी शुक्रबार स्वदेश फर्किने कार्यक्रम रहेको छ। वीरगञ्ज महानगरपालिकाले लक्ष्य अनुसार राजस्व सङ्कलन नभएपछि घर दैलो अभियान थालेको छ। चालु आर्थिक वर्षमा 72 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य रहेकामा 37 करोड 33 लाख रुपैयाँ मात्र उठेकाले अभियान थालिएको हो। वीरगञ्ज महानगरका प्रमुख राजेश मान सिंह, उपप्रमुख इतियाज आलम, प्रमुख प्रशासकीय अधिकृत अरविन्द लाल कर्ण र राजस्व महाशाखाका प्रमुख मनोज कर्ण लगायत पदाधिकारी सम्मिलित टोली आइतबारदेखि अभियानमा व्यस्त रहेका छन्। व्यवसाय कर, घरबहाल कर र सम्पत्ति कर तिर्न आनाकानी गरिएकाले अभियान थालेको महानगरले जनाएको छ। महानगरको टोली अनुगमनमा आएपछि स्थानीय मिना बजार, घण्टाघर चोक, लिङ्क रोड लगायत स्थानका व्यापारी तथा व्यवसायी सटर बन्द गरेर भागेका थिए। कोलकाताको फालपट्टि क्षेत्रमा रहेको एक होटलमा मंगलबार राति आग लागि हुँदा 14 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। होटलबाट 22 जनाको उद्धार गरिएको थियो भने अहिले आगो नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा 2 महिला र 1 बालक रहेका छन्। साथै मृतक 11 जना पुरुषमध्ये हालसम्म 8 जनाको पहिचान भएको छ। प्रहरी आयुक्त मनोज वर्माले स्थानीय समय अनुसार राति करिब 8:15 बजे ऋतुराज होटलमा आगलागी भएको बताएका छन्। सूचना पाउन साथ दमकल र प्रहरी टोली घटनास्थलमा पुगेर राहत र उद्धार कार्य सुरु गरेको थियो। दुर्घटनाको अनुसन्धान गर्न विशेष अनुसन्धान टोली गठन गरिएको छ। प्रारम्भिक अनुसन्धानमा होटलको चौथो तलामा जडान गरिएको बिजुलीको मिटरमा सर्ट सर्किट भएर आगलागी भएको खुलेको छ। घटनास्थलमा उपस्थित एक प्रत्यक्षदर्शीले धेरै मानिसहरू ज्यान बचाउन होटलको छत र झ्यालबाट हाम फालेको बताएका छन्।
इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा कोलकाता नाइट राइडर्सले दिल्ली क्यापिटल्सलाई 14 रनले हराएको छ। हिजो भएको खेलमा कोलकाताले दिएको 105 रनको लक्ष्य पछाएको दिल्लीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 190 रन बनायो। दिल्लीका फाफ do प्लेसिसले सर्वाधिक 62 रन बनाए। त्यसअघि अरुण जेटली स्टेडियममा कोलकाताले 9 विकेट गुमाएर 204 बनाएको थियो। कोलकाताको यो दशौं खेलमा चौथो जित हो। कोलकाताले 9 अङ्क बनाएको छ। कोलकाता तालिकाको सातौं स्थानमा कायमै रहेको छ। दिल्लीको 10 खेलमा चौथो हार हो। दिल्ली 12 अङ्कसहित तालिकाको चौथो स्थानमा रहेको छ। आइपिएल क्रिकेटमा आज चेन्नई सुपर किङ्स र पन्जाब किङ्स खेल्दैछन्। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।